हेलो साथीहरू नमस्कार है। फेरि पनि यहाँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा है। मलाई धेरैजनाको कमेन्ट आएको थियो स्लोभाकियाको बारेमा भिडियो बनाउनुहोस् न, भिडियो बनाउनुहोस्, के के चाहिन्छ, कसरी एप्लाई गर्ने, स्यालेरी कति हुन्छ, कसरी जाने भनेर धेरैजनाको कमेन्ट आएको थियो हैन। मैले त्यसैको आधारमा तपाईँहरूलाई आज स्लोभाकियाको बारेमा भिडियो ल्याइसकेको छु। यदि तपाईँहरू नेपालबाट जान खोज्दै हुनुहुन्छ भने कसरी जाने, के के डकुमेन्ट चाहिन्छ र कसरी जाने भन्ने कुरो फुल डिटेल लिएर आइसकेको छु हैन। भिडियोलाई लास्टसम्म हेर्नुहोला। स्यालेरी कति हुन्छ, खाना बस्न कति र पैसा कति जोगिन्छ भन्ने कुरो म यस भिडियोमा आज तपाईँहरूलाई विस्तृत जानकारी दिनेछु है त। यदि कोही मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गरेर साथ दिनुहोला र साइडको बेल आइकनलाई पनि क्लिक गर्नुहोला है त। ल अब लागौँ भिडियोतिर। यदि तपाईँहरू स्लोभाकिया जान चाहनुहुन्छ भने तपाईँहरूले पहिलो कुरो के गर्नु पर्यो भने मेन पावर एजेन्ट चाहिँ भरपर्दो खोज्नु पर्यो है। यदि तपाईँहरूलाई मेन पावरको बारेमा नम्बर चाहिन्छ भने मैले अलरेडी भिडियो बनाइसकेको छु, त्यो भिडियो गएर हेर्नुहोस् जुनले चाहिँ युरोपको लागि काम गर्छ है त। तपाईँहरू त्यस मेन पावरमा फलोअप गर्न सक्नुहुन्छ, फोन गरेर बुझ्न सक्नुहुन्छ है। पहिलो छ तपाईँले मेन पावर खोज्नु पर्यो है। तपाईँले मेन पावर एजेन्ट खोजेर तपाईँले त्यसलाई डकुमेन्ट दिनु पर्यो है। डकुमेन्टमा तपाईँको पासपोर्ट भयो, अब कतिले स्लोभाकियाले पहिला पुलिस रिपोर्ट माग्छ, मेडिकल पनि माग्छ हैन। तपाईँको अब एक्सपिरियन्स सर्टिफिकेटहरू तपाईँको लिन्छ, तपाईँको एजेन्टले लिन्छ हैन। त्यसपछि तपाईँहरूले त्यो सबै तपाईँको डकुमेन्ट उसलाई इम्प्लोयरलाई फरवर्ड गरिदिन्छ है। इम्प्लोयरलाई फरवर्ड गरिसकेपछि अर्को स्टेपमा भनेको तपाईँको प्री इन्टरभ्यू हुन्छ है। प्री इन्टरभ्यूमा तपाईँको मेन पावर एजेन्टले पनि लिन सक्छ, प्लस उताबाट अनलाइनबाट भिडियो कलबाट तपाईँको इम्प्लोयरले पनि लिन सक्छ है। यसमा तपाईँको त्यति धेरै गाह्रो हुँदैन। तपाईँको एक्सपिरियन्सको बारेमा सोध्छ, के छ, कति वर्षको एक्सपिरियन्स भयो, तपाईँहरू यदि अब ड्राइभिङमा जान हुन्छ भने ड्राइभिङ लाइसेन्सको बारेमा भयो होइन, तपाईँको त्यो एक्सपिरियन्सको बारेमा अलिअलि डिस्कस गर्ने हो है। त्यसपछि तपाईँ त्यस इन्टरभ्यू तपाईँको पास भयो भने तपाईँ फाइनल इन्टरभ्यूमा जानुहुन्छ है। अब फाइनल इन्टरभ्यूमा कति मान्छेहरू चाहिँ, कति इम्प्लोयरको म्यानेजरहरू चाहिँ तपाईँको नेपालमा आइरहेको हुन्छ इन्टरभ्यू लिनको लागि, र कतिले फेरि पनि तपाईँको एचआरसँग भयो होइन, तपाईँको डिपार्टमेन्ट हेडसँग चाहिँ अनलाइनबाटै तपाईँको इन्टरभ्यू गराउँछ है। यसमा चाहिँ अलिकति डिफिकल्ट भन्यो भने तपाईँहरूलाई इङ्ग्लिस अलिअलि आउँछ भने खासै प्रब्लम पर्दैन है। तपाईँको यसमा पनि सोध्ने भनेको त्यही हो, tell me about yourself होइन, tell me about your experience, why you want to come Slovakia होइन, यस्तै यस्तै कुराहरू हो। त्यो तपाईँको डिपेन्ड पर्छ कि अब तपाईँले के पोस्टमा जान लाग्नु भएको छ भनेर चाहिँ तपाईँको त्यही सम्बन्धी सोध्ने हो। तपाईँहरूलाई अलिअलि इङ्ग्लिस आउँछ भने यसमा डिफिकल्ट छैन है। अनि त्यसपछि तपाईँको एउटा स्किल टेस्ट हेर्न खोज्छ उनीहरूले। अब जस्तै स्किल टेस्ट भनेको तपाईँको फेरि यो माल्टाको जस्तो होइन, यो भनेको तपाईँको कस्तो भने तपाईँहरूलाई यसमा एजेन्टले पनि सपोर्ट गरि नै हाल्छ होइन। स्किल टेस्ट भनेको तपाईँको अब तपाईँ सेफमा जाँदै हुनुहुन्छ भने एउटा खाना बनाएको भिडियो बनाएर पठा भन्छ है। तपाईँहरू अब ड्राइभिङ जाँदै हुनुहुन्छ भने ड्राइभिङमा अब ड्राइभिङ गाडी चलाएको अथवा केहीको तपाईँको चाहिँ भिडियो बनाएर पठाउने हो, उनीहरूले एनालाइसिस गर्ने हो, हो होइन भन्ने कुरो तपाईँको त्यही भिडियो हेरेर उनीहरूले फिक्स गर्ने कुरो हो है। तपाईँको त्यति भइसकेपछि तपाईँलाई चाहिँ उनीहरूले वर्क पर्मिट दिन्छ है। वर्क पर्मिट भनेको तपाईँको चाहिँ स्ट्यान्डर्ड भनेको तपाईँको 19 डेज भन्छ होइन, 3 महिना हो होइन। अब तपाईँको कसैको 2 महिना नै आइरहेको हुन्छ, कसैको 1 महिना पनि आइरहेको हुन्छ है। तर अहिले तपाईँको अब अहिले एकदम सिजन हो, सिजन चलिरहेको छ होइन, अहिले धेरैको भिसाहरू लागिरहेको छ है। र त्यसपछि तपाईँको वर्क पर्मिट आएपछि अर्को तपाईँको हुन्छ, तपाईँ चाहिँ बिएलएस, अरूको भिएसएफ भन्छ होइन, यसको चाहिँ बिएलएस भन्छ, अलिकति डिफ्रेन्ट काम हुने उयो हो होइन, काम हुने उयो हो। तपाईँको चाहिँ बिएलएसमा गएर तपाईँले चाहिँ सबै पासपोर्टहरू बुझाएर उताबाट आएको वर्क पर्मिट, कन्ट्र्याक्ट लेटर सबै लगेर गएर होइन, तपाईँको मेडिकल होइन सबै लगेर चाहिँ तपाईँ जानुपर्ने हुन्छ। उनीहरूले I scan गर्छ, फिङ्गरप्रिन्ट लिन्छ, त्यसपछि तपाईँको बिएलएसले तपाईँको डकुमेन्ट सबै तपाईँको एम्बेसीमा पठाउँछ, एम्बेसीले भेरिफाई गर्छ, एम्बेसीले भेरिफाई गरेर कम्पनीसँग बुझ्छ भिसा दिने नदिने भन्ने कुरो त्यसबाट कन्फर्म हुन्छ है।
यसको पनि तपाईँको बिएलएसमा गइसकेपछि पनि तपाईँको यसको टाइमिङ भनेको 3 महिना हो है, 3 महिना हो। कसैको 2 हप्तामा पनि अहिले भिसा एकदम चाँडो लागेको छ, कसैको 2 हप्तामा पनि आइरहेछ है भिसा, कसैको 2 हप्तामा पनि आइरहेछ, कसैको 1 महिनामा आइरहेछ, कसैको 2 महिनामा आइरहेछ है। अब तपाईँको स्यालेरी भनेको अहिलेको रेसियोमा दिइरहेको भनेको तपाईँको हजारदेखि 1200सम्म दिइरहेको छ है। अब हजारदेखि 1200 स्यालेरी दिएकोमा तपाईँको उता बस्नु आफैले बस्नु पर्यो, खाना आफैले पर्यो, ट्रान्सपोर्टेसन आफैले तिर्नु पर्यो है। बस्नलाई तपाईँ 200 राखिदिनुहोस्, ट्रान्सपोर्टेसन 50 राखिदिनुहोस्, खानालाई 50देखि 70 राखिदिनुहोस् है। तपाईँको सेभिङ हुने स्यालेरी भनेको 700देखि 750 तपाईँले सेभिङ गर्न सक्नुहुन्छ है। तपाईँको भिसा आइसकेपछि तपाईँ जाने भनेको तपाईँको स्लोभाकिया जानको लागि डाइरेक्ट फ्लाइट छैन, तपाईँ ट्रान्जिट भएर जानुपर्ने हुन्छ है त। तपाईँ ट्रान्जिट भएर जानुपर्ने हुन्छ। कति मान्छेहरू तपाईँको जस्तै क्रोएसिया, फ्रान्स पुगेर तपाईँहरू गाडीमा पनि जाने गर्छ, कसैले त्यहाँ अर्को फ्लाइट पनि लिएर जाने गर्छ है त। है धेरै नेपाली धेरैको मलाई कमेन्ट पनि आएको थियो है। अब यो आजको इन्फर्मेसन तपाईँलाई कस्तो लाग्यो होइन, कमेन्ट गर्न नभुल्नु होला। यदि केही छुटेको छ भने पनि कमेन्ट गर्नु होला है, नबुझेको कुराहरू छ भने कमेन्ट गर्नु होला होइन। र यदि यो मेरो भिडियो इन्फर्मेटिभ लाग्यो भने तपाईँहरू एउटा लाइक चाहिँ गर्न नभुल्नु होला है त। जय नेपाल।